सच्चाइ धर्मको पर्दाफास भएको छ। सच्चाइ धर्म साँच्चै नै झुटो हो र यसमा कुनै पनि यथार्थ र सत्यता छैन भन्ने कुराको स्पष्टीकरण आएको छ। यो मैले होइन, यो चाहिँ सच्चाइ धर्मावलम्बीहरूकै एकजनाले बोलिरहनु भएको भिडियोलाई हामी एकैछिन अवलोकन गरौँ।
अरे?
मरेको येशू चाहिँ मरेकोलाई चाहिँ ईश्वर मान्छन् यिनीहरूले, क्रिस्चियनहरूले अरे के। अनि उनीहरूले हामीले चाहिँ पितालाई मान्छौँ रे। अनि त्यो पितालाई मान्छु भनेर अनिखेरि चङ्ग्याउँदाखेरि त्यो प्रार्थना गर्दा येशू मसीहको नाउँमा हट किन भन्छन् त नि, येशू मसीहको नाउँमा छोट किन भन्छन् त नि, त्यो येशूको नाम नलिए हुन्न त? त्यो क्रिस्चियनको येशू रहेछ त, फेरि किन नाम लिएको त सच्चाइको मान्छेले येशूको नाम नलिए हुन्न?
कहिले आज देखेको तिमीले?
अँ, त्यही बाइबल बोक्ने अनि उल्टो उल्टो शिक्षा सिकाउने, उल्टो उल्टो अर्थ लगाउने, मान्छेलाई त्यसै भुमरीमा पारेर त्यस्तो उल्टो उल्टो शिक्षा दिने हो। त येशू मरेको हो भने येशू मरेको मरै भएको भयो, अनि तिमीले येशू मसीहको नाउँमा हटिजा, त दुष्ट शैतान निक्लिजा येशूको नाउँमा किन भन्छन् त? पिताको नाउँमा निक्ली भनेर भन्नु न तिमीले।
प्रकाश दीपले र
अँ भने त नि मैले आज सुनेको।
बाइबलले त कसैको विरोध नगर भन्छ होइन र?
कसैको विरोध पनि नगर भन्छ, तर उनीहरूले येशूलाई चाहिँ विद्रोह बनाछन् क्या, उनीहरूले चाहिँ येशूलाई एउटा खेलौना सम्झिन्छन्।
के लाग्छ तिमीलाई यो कुराको लागि? कस्तो लाग्छ यो कुराको लागि?
मूर्ख हुन् नि ती सच्चाइको मान्छे, मूर्ख हुन् क्या तिमी।
मूर्ख हुन्?
बाइबल त उहाँहरू पक्रिनुहुन्छ र बाइबलबाट नै उहाँहरू प्रचार पनि गर्नुहुन्छ, तर उहाँहरूको प्रचार बाइबलबाटै गरिएको भए पनि बाइबलभन्दा बाहिर गएर बाइबललाई नै गलत ठहराएर उहाँहरू प्रचार गर्नुहुन्छ र उहाँहरू भन्नुहुन्छ मुक्ति पाउनलाई पिता कहाँ नै जानुपर्छ। तर फेरि पिता परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई मुक्तिको बाटो बनाएर हाम्रो माझमा पठाउनु भएको छ। बाइबलले त हामीलाई यही कुरा बताउँदछ, किनभने यूहन्नाको पुस्तक 3 अध्यायको 18 पद र 17 पदमा पढ्यो भने त यसो लेखिएको रहेछ 17मा, किनभने संसारलाई दोषी ठहराउनका निम्ति होइन, तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर नै परमेश्वरले आफ्ना पुत्रलाई संसारमा पठाउनुभयो। संसार येशू ख्रीष्टबाट बाँचोस् भनेर, संसार दोषी ठहराउन भनेर होइन, मार्न भनेर होइन, तर संसार चाहिँ ख्रीष्टद्वारा बाँचोस्, येशूद्वारा बाँचोस् भनेर परमेश्वरले मानिसहरूको जीवनको निम्ति जीवनको मूल स्रोत बनाएर येशूलाई तपाईँ र मेरो माझमा पठाउनु भएको रहेछ। जसले उहाँमाथि विश्वास गर्दछ ऊ दोषी ठहरिँदैन, तर जसले विश्वास गर्दैन त्यो पहिले नै दोषी ठहरिएको हुन्छ, किनकि त्यसले परमेश्वरको एकमात्र जन्माएको पुत्रको नाममाथि विश्वास गरेको छैन। येशूको नाममाथि विश्वास नगर्नेहरू दोषी ठहरिन्छ अरे। किन चाहिँ दोषी ठहरिन्छ त भन्दाखेरि मानिसलाई निर्दोष ठहराउनको निम्ति मानिसले गरेको दोषको त्यो सजाय येशूले भोग्नु भएको छ। यस कारणले ख्रीष्टमा विश्वास गर्नेहरू चाहिँ येशूमा निर्दोष भएका छन्, किनभने उनीहरूको दोषको सजाय येशूले भोगिसक्नु भएको छ। तर येशूलाई विश्वास नगर्नेहरू त अझै पनि दोषी नै छन् र हरेक दोषीलाई परमेश्वरले न्याय नगरी छोड्नुहुन्न। त्यस कारणले येशू ख्रीष्टमा मात्रै जीवनको बाटो, उद्धार र मुक्ति प्राप्ति छ भन्ने कुरा चाहिँ हामीलाई बाइबलले सफा सफा गरी सिकाउँदछ। किनभने 36 पदले भन्छ, यूहन्नाकै पुस्तक 3 अध्यायको 36 पदले भन्छ, जसले पुत्रमाथि विश्वास गर्दछ उसँग अनन्त जीवन छ, अनि जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। अघि मैले जसो भने हरेक दोषीमाथि परमेश्वरको क्रोध रहिरहन्छ, तर येशूलाई विश्वास गरे त्यो दोषबाट मुक्ति पाइन्छ। किनभने त्यो जुन गल्ती गरेर हामीमाथि आएको दोष थियो, जुन गल्ती तपाईँ र मैले नै गर्यौँ। अब गल्ती के हो त भन्दाखेरि चाहिँ ईर्ष्या, व्यभिचार, छाडापन, अश्लील मोजमज्जा, अश्लीलता, मत, मूर्ति पूजा, मन्त्रतन्त्र, झैझगडा, दुश्मनी, देखासेखी, बदला लिने अनेकौं पापहरू। अनि त्यो पापको दोष चाहिँ तपाईँ र ममा छ। अनि त्यो पापको दोषको सजाय चाहिँ मृत्यु नै हो। अनि येशूलाई विश्वास गर्नेहरूको निम्ति चाहिँ येशू मरिदिनु भएको त्यो मृत्यु, त्यसैले उद्धार र मुक्ति छ। तर येशूलाई विश्वास नगर्नेहरूको जीवनमा चाहिँ त्यो दोष अझै पनि बाँकी छ, किनभने उनीहरूले गरेको पापको त लेखा बुझाउनै पर्छ। त्यस कारणले परमेश्वरको क्रोध ख्रीष्टलाई विश्वास नगर्नेहरूमाथि रहिरहन्छ र परमेश्वर अन्यायी हुनुहुन्न, उहाँले न्याय गर्नुहुन्छ र उहाँ न्याय गर्न सिंहासनमा विराजमान हुनुहुँदा धर्मी ठहरिनुहुन्छ, किनभने उहाँले ठिक न्याय गर्नुहुन्छ र हरेक दोषीलाई सजाय दिएरै छोड्नुहुन्छ। यस कारणले बाइबल अनुसार येशू मात्रै बाटो, सत्य र जीवन हुनुहुन्छ। अनि सच्चाइहरू चाहिँ भन्नुहुन्छ, येशूमा विश्वास गरेर उद्धार र मुक्ति छैन। अनि उहाँहरूको फरेबको पर्दाफास हाम्रो समक्षमा भइसकेको छ।